लागूऔषध नियन्त्रणका लागि सितगंगा नगरपालिका गम्भीर भएको बताउनु भएको छ। अर्घाखाँचीको सितगंगा नगरपालिकामा जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीद्वारा आयोजना गरिएको लागूऔषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्तव्य राख्दै सितगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेलले यस्तो बताउनु भएको हो। पौडेलले खुला सिमाना विदेशी परिवेशका कारणले यसको प्रभाव देखा परेको बताउनुभयो। उहाँले कुलतमा फँसेकाहरूलाई सचेत नागरिकले नियन्त्रण गर्नुपर्ने तथा आगामी दिनमा नगरले लागू औषध नियन्त्रणलाई शून्य बनाउनका लागि विशेष कार्यक्रमका साथ अगाडि बढ्ने समेत प्रतिबद्धता जनाउनुभयो।
अब आउने यो चाहिँ हाम्रो चाहिँ बजेट परिषदमा मैले प्रमुख प्रशासकीय अधिकृतजीलाई ध्यान आकर्षण गर्न चाहेँ, यो विषयमा बजेट एलोकेसन गरेर राम्ररी अनि त्यसपछि यो चाहिँ ठुलो भूगोलको अवस्थालाई मध्यनजर गरेर यो लागू औषध नियन्त्रण सम्बन्धी कार्यक्रम अब आगामी वर्षदेखि लागू हुन्छन् भन्ने कुरो मैले चाहिँ यही नै अनि त्यसपछि प्रतिबद्धता जाहेर गर्दछु।
कार्यक्रममा सितगंगा नगरपालिकाका उपप्रमुख गीता भाट छेत्रीले लागू औषधलाई नियन्त्रण गर्न शिक्षा र जनचेतनाको आवश्यकता रहेको बताउँदै लागू औषध नियन्त्रण गर्न सचेतना आफूबाट सुरु गर्नुपर्नेमा जोड दिनुभयो।
लागू औषधको कुराहरू हामीबाटै अथवा हाम्रो घरबाट भोलिको दिनहरूमा हामीले आज यो मञ्चमा उभिराख्दाखेरि कतै हाम्रो परिवार, हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू पनि त्यो ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा के गर्नु होला, अथवा मेरो छोराछोरीहरूलाई मैले त्यो ठाउँमा राखेर सम्झेँ, किनकि म आफू जनप्रतिनिधि भएर मेरो छोराछोरीहरूलाई एका ठाउँमा छोडिराख्दाखेरि त्यो जुन एउटा प्रस्तुति थियो त्यसले चाहिँ साह्रै मन छोयो। यद्यपि हामीले सबै कुराहरू त्यतिले मात्रै त नहोला, तर अझै यो कुराहरूलाई चाहिँ हामी हरेक क्षेत्रबाट जोडेर हामी सुरक्षित हुन जरुरी छ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मदन जीसीले लागू औषध नियन्त्रण गर्न सबै लाग्नुपर्ने बताउँदै यसका सचेतीकरणका लागि नगरपालिका जिम्मेवारी भूमिका रहने बताउनुभयो।
वास्तवमा हामी आफ्नो तहबाट यो लागू औषध नियन्त्रणमा केही न केही योगदान चाहिँ गर्न सक्छौँ र यहाँ अघि पेश भए जस्तो लागू औषध सम्बन्धमा just say no to drugs भन्ने चाहिँ प्रतिबद्धता जनाउने र यो प्रतिबद्धतालाई साँच्चीकै व्यवहारमा उतार्ने हो भने हामीले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट केही न केही चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
कार्यक्रममा यस्ता समस्या सामाजिक तथा पारिवारिकै मुख्य कारण रहेको भन्दै लागू औषधको परिचय, औषधका प्रकार, कारण, निषेध तथा नियन्त्रण, लागू औषधका स्रोत, अवस्था, चुनौती लगायतका विषयमा सहजीकरण गर्दै सबै सरकारवालाले लागू औषध नियन्त्रणका लागि लाग्नुपर्ने जिल्ला प्रहरी कार्यालय अर्घाखाँची प्रहरी नायब उपरीक्षक चत्र बहादुर मल्लले बताउनुभयो।
त्यहाँको अवस्था हेर्ने हो भने पनि, अरू पहाडी जिल्लाको अवस्था हेर्ने हो भने पनि हाम्रो यो अर्घाखाँचीमा त्यस्तो अवस्था मैले देखेको छैन। अब अस्ति यहाँ आइसकेपछि पनि लगभग 6 महिनाको अवधिमा दुई तिनवटा केसहरू चाहिँ हामीले ब्राउन सुगरको ल्याएर चाहिँ सेवन गर्ने, अरू साथीहरूलाई बाँड्ने भनेर त्यो पनि अलिक 0.03 र 0.05 मिलिग्राम।
कार्यक्रममा वडा अध्यक्ष, कार्यपालिका सदस्य, समाजसेवी, विषयगत शाखा प्रमुख, सुरक्षा निकायका प्रमुख, वडा सचिव लगायतको सहभागिता रहेको थियो। कार्यक्रम प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालको अध्यक्षता, खरिदार कृष्ण गेवालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्यालको अर्घाखाँची जिल्लामा लागू औषधको अवस्था, समस्या, समाधानका उपाय, कानुनी उपचारको बारेमा सहजीकरण समेत गर्नुभएको थियो।
अहिले मैले सबै स्लाइडहरूलाई स्किप गरेर, अलमोस्ट स्लाइडहरूलाई स्किप गरेर एउटा मात्रै स्लाइड विशेष गरेर यहाँ फोकस गर्छु।